जब तपाईँ परमेश्वरसँग फर्किनुहुन्छ नि, जब तपाईँ परमेश्वरको उपस्थितिमा जानुहुन्छ, बाइबल धर्मशास्त्रले भन्छ स्वर्गमा आनन्द हुन्छ। हामीलाई लाग्छ मैले गल्ती गरेँ, मैले पाप गरेँ, मैले भुल गरेँ, अब त मलाई परमेश्वरले स्वीकार गर्नुहुन्न होला। बाइबलमा त यति मिठो गरिकन भन्नुभएको छ। बेथेल टिभी हेर्नुहुने सम्पूर्ण प्रभुका जनहरूलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। आजको यो सुन्दर अनि शक्तिशाली दिनको लागि हामी हाम्रो जीवित परमेश्वरलाई हृदयदेखि नै धन्यवाद दिनेछौँ। अनि आजको यो समय जो तपाईहरूले परमेश्वरको महिमाको निम्ति, परमेश्वरको वचन सिक्नको निम्ति तयार गर्नुभएको छ, त्यसको लागि हजुरहरूलाई पनि हृदयदेखि नै धन्यवाद दिन चाहेँ। अनि आजको दिनमा हामीले एउटा वचनको शीर्षकलाई तयार गरेका छौँ, परमेश्वरदेखि भाग्न छोड्नुहोस् अथवा परमेश्वरदेखि भाग्न आजदेखि बन्द गर्नुहोस्। मेरो प्रिय मित्र, धेरैजना आज मानिसहरू परमेश्वरदेखि भाग्दै गरेका छन्। विभिन्न कारणहरू छ, आफ्नै परिस्थितिहरू छ, तर मानिसहरू भाग्दैछन्। अनि यो भाग्ने प्रक्रियाले नि मेरो प्रिय मित्र जीवनमा कहिले पनि परिस्थितिहरूको समाधान गर्दैन। जुनैसुकै परिस्थितिबाट पनि हामी भाग्छौँ भने नि त्यो कहिले हराउँदैन, तर त्यसले तपाईँ र मलाई खेदेको खेदै गर्दछ। अनि आजको दिनमा हामी परमेश्वरदेखि भाग्न छोडेर परमेश्वरको उपस्थितिमा गयौँ भनेदेखि तपाईँ र मेरो जीवनको हरेक परिस्थिति बदलिन्छ भनिकन बाइबल धर्मशास्त्रले हामीलाई सिकाउँदछ। त्यसकारण मेरो प्रिय मित्रहरू, आजको दिनमा हामी यो कुरालाई सिक्नेछौँ। अबदेखि उसो चाहिँ हामी परमेश्वरदेखि भाग्न छोडेर परमेश्वरको उपस्थितिमा जाउँ, उहाँको कार्यहरूलाई हेरौँ र उहाँले गर्नुभएको तपाईँ र मेरो जीवनको निम्ति गर्नुभएको आश्चर्य कामहरूलाई विचार गरौँ र यसबाट हामी परमेश्वरको नजिकमा जाउँ र आशिषको मूलसँग जोडियौँ। मेरो प्रिय मित्र, परमेश्वरदेखि भाग्नुका केही कारणहरू छ। आजको दिन ती कुरालाई हामी हेर्नेछौँ। यदि तपाईँ पनि परमेश्वरदेखि टाढिँदै हुनुहुन्छ, परमेश्वरदेखि भाग्दै हुनुहुन्छ भने यी कारणहरू तपाईँलाई आफ्नो जीवनमा हुन सक्छ। यसलाई एकचोटि खोतलेर हेर्नुहोस् अनि तपाईँको जीवनमा तपाईँले आशिषको अनुभव गर्न सक्नुहुनेछ। अनि पहिलो कारण चाहिँ भाग्नुको, परमेश्वरदेखि भाग्नुको पहिलो कारण चाहिँ हामी भित्र पापको दोष भएको कारणले गर्दा भित्र हृदयदेखि नै आफूले आफूलाई दोस्याइरहन्छ, म पापी हुँ, मैले पाप गरेको छु, मानिसहरूसँग जोडिन लाज भएको कारणले गर्दाखेरि पनि हामी धेरैपल्ट परमेश्वरदेखि भाग्ने काम गर्छौँ। अनि मेरो प्रिय मित्र, पापको दोषले पनि तपाईँ र मलाई परमेश्वरदेखि टाढा लैजाने काम गर्दछ। दोस्रो कुरा, डर अनि आत्मआलोचनाको कारणले गर्दाखेरि पनि हामी परमेश्वरदेखि भाग्ने कारण हामी निस्किँदछ। बाइबल धर्मशास्त्रमा हामीले हेऱ्यौँ भने आदम र हब्बा पनि परमेश्वरदेखि लुकेको कुरालाई हामीले देख्न पाउँछौँ। किन? किनभने उनीहरूले पाप गरे, परमेश्वरको आज्ञालाई उल्लङ्घन गरे, परमेश्वरले भनेको भन्दा ठिक विपरीत शैतानले भनेका कुरालाई उनीहरूले आफ्नो जीवनमा पुरा गरे। फलस्वरूप उनीहरू भाग्नु बाध्य भए। आज तपाईँ र मेरो जीवनमा पनि भाग्ने कारणहरूमध्येमा डर र आत्मग्लानि पनि हो भनेदेखि, अनि पापको दोष पनि हो भनेदेखि, संसारसँगको लोभले पनि हामीलाई परमेश्वरदेखि भाग्न बाध्य तुल्याउँछ। मेरो प्रिय मित्रहरू, तपाईँ संसारदेखिको कुराहरूलाई लोभिँदै हुनुहुन्छ, संसारका परिस्थितिहरूसँग तपाईँ झुम्मिँदै हुनुहुन्छ भनेदेखि पनि संसारका सुखविलासका कुराहरू, संसारका भौतिक कुराहरूसँग लोभिँदै गर्दाखेरि पनि हामी धेरैपल्ट परमेश्वरदेखि भाग्दै गरेका हुन्छौँ। आज हाम्रो मण्डलीमा, हाम्रो परिवारमा है कसैको श्रीमानहरू चाहिँ परमेश्वरदेखि भाग्दै गरेको, कसैको श्रीमती परमेश्वरदेखि भाग्दै गरेका, अनि अहिले हुँदै गरेका, हुर्कँदै गरेका जवान भाइ बहिनीहरू परमेश्वरदेखि भाग्दै गरेका हामी देख्न पाउँछौँ। के कारण? संसारको लोभको कारणले गर्दा हो। अनि चौथो कुरा, आफ्नै इच्छामा हिँड्ने प्रवृत्ति भएको कारणले गर्दा अथवा घमण्डीपनको कारणले गर्दाखेरि पनि हामी परमेश्वरदेखि भाग्दै गरेका हुन्छौँ। म गर्न सक्छु, म जान्ने छु, मसँग बुद्धि छ, मसँग धन छ, यस्ता कुराहरूले पनि हामीलाई परमेश्वरदेखि भाग्न बाध्य तुल्याउँछ अथवा परमेश्वरदेखि टाढा जान बाध्य तुल्याउँछ। त्यसकारण मेरो प्रिय मित्र, यी सबै कुराले नि तपाईँलाई कहिले पनि भलो गर्दैन। अनि म आज तपाईँलाई यही अनुरोध गर्छु, परमेश्वरदेखि भाग्न छोड्नुहोस् र परमेश्वरको नजिक जानुहोस्। अब जब मानिस परमेश्वरदेखि भाग्छ भने त्यसले कस्तो परिणामलाई ल्याउँछ त, यो कुरालाई पनि जान्नु महत्त्वपूर्ण छ। यदि तपाईँ र म परमेश्वरदेखि भाग्छौँ भने त्यसले तपाईँ र मेरो जीवनमा के काम गर्छ? यदि त्यो भाग्नुको एउटा प्रक्रिया चाहिँ के हो त भन्दा, यौन्ना चाहिँ जब तर्सिस जाने ठाउँमा उनी भागेर गएका छन्, निनवे जानुपर्ने ठाउँमा तर्सिसतिर भागेर गएका छन्, उनको जीवनमा के भयो? उनले समुद्रमा खस्नु पर्यो, बाढीको त्यहाँ सामना गर्नु पर्यो, माछाको पेटभित्र छिर्नु पर्यो। भन्नुको अर्थ चाहिँ समस्याको चक्रभित्र फसिने काम हुँदछ मेरो प्रिय मित्र। जब हामी परमेश्वरदेखि भाग्छौँ नि, हाम्रो जीवनमा आशिष हुँदैन। जब हामी परमेश्वरदेखि भाग्छौँ तब हामी झन् समस्यामा, झन् दुःखमा, झन् कष्टमा, झन् आपद विपदमा हामी फस्ने काम त्यसकारण मेरो प्रिय मित्र, आजको दिन म तपाईँलाई यही उत्साह दिन चाहन्छु, यदि तपाईँ परमेश्वरदेखि भाग्दै हुनुहुन्छ भने तपाईँ समस्यामा झन् धेरै जाकिँदै हुनुहुन्छ, तपाईँ समस्यामा झन् धेरै गरिकन फस्दै हुनुहुन्छ। अब तपाईँ परमेश्वरसँग बढ्नुहोस् र समस्यादेखिबाट तपाईँ माथि उठ्नुहोस्। र परमेश्वरदेखिबाट भाग्नुको दोस्रो कारण चाहिँ आत्मिक मृत्यु पनि हो भनिकन बाइबलले भन्छ। जब तपाईँ परमेश्वरदेखि भाग्दै गरेको हुन्छ, आत्मामा हामी मर्दै गरेका हुन्छौँ, आत्मामा हामी परमेश्वरदेखि टुट्दै गरेका हुन्छौँ। अनि परमेश्वर टाढादेखि टाढा जाँदै गर्दा अनि हामी जीवनदाता, मुक्तिदाता, उद्धारकर्ता परमेश्वरदेखि पनि टाढा गइरहेका हुन्छौँ। त्यसकारण परमेश्वरदेखिको भगाइको परिणाम आत्मिक मृत्यु पनि हो। र अर्को कुरा चाहिँ आत्मिक अनि भौतिक पीडामा पनि हामी पर्न सक्छौँ। जब हामी परमेश्वरदेखि भाग्छौँ भने आत्मामा पनि हामीलाई पीडा लाग्न सक्छ र भौतिक जीवनमा पनि हाम्रो पीडा हुन सक्छ। किनभने परमप्रभुले नै हामीलाई चारैतिरबाट सुरक्षा गर्नुभएको छ। उहाँको अनुग्रह र उहाँको कृपाले तपाईँ र मलाई सुरक्षा घेराभित्र राख्नुभएको छ। अनि आजको दिन तपाईँ र मैले याद गर्नुपर्ने कुरा, अब हामी भाग्नु हुँदैन। भाग्नुपर्ने केही कारणहरू, किन मानिस भाग्छ त भन्दा उसँग पापको दोष छ, दोस्रो कुरा उसँग डर छ, तेस्रो कुरा ऊ संसारको लोभमा फसेको छ, चौथो कुरा आफ्नै इच्छामा जिउँदै गरेको छ। त्यसकारण ऊ भाग्छ भनेदेखि भाग्दै गर्दा के हुन्छ, उसलाई चारैतिर समस्याले घेर्छ। दोस्रो कुरा ऊ आत्मिक मृत्युमा फस्छ, तेस्रो कुरा उसको आत्मिक र भौतिक जीवनमा पनि पीडाको उसले सामना गर्नुपर्ने हुन्छ। अब त्यसो भए के गर्ने त? परमेश्वरतिर कसरी फर्कने, परमेश्वरको समयमा कसरी जाने, परमेश्वरको उपस्थितिमा कसरी हिँड्ने भन्ने कुरालाई बाइबल धर्मशास्त्रले हामीलाई सिकाउँदछ। मेरो प्रिय मित्र, यसको एउटै उपाय परमप्रभुको उपस्थितिमा जानुहोस्। किनभने लुकाको पुस्तक 15 अध्याय जसको 4 देखि 7 ले यसरी भन्छ, तिमीहरूमध्ये कुन मानिस होला जसले 100 भेडामध्ये एउटा हराउँदा 89लाई वनैमा छोडाएर हराएको एउटा भेडा नपाउन्जेल त्यसको खोजी गर्दैन? हराएको भेडा भेट्टाएपछि रमाउँदै त्यसलाई आफ्नो काँधमा राख्छ र घरमा आएर उसले आफ्ना मित्रहरू र छिमेकीहरूलाई बोलाउँछ र तिनीहरूलाई भन्छ, मसँग रमाऊ, किनभने मैले आफ्नो हराएको भेडा पाएको छु। म तिमीहरूलाई भन्छु, यसरी पश्चाताप गर्नु नपर्ने 89 धार्मिक जनका लागि भन्दा पश्चाताप गर्ने एकजना पापीको लागि स्वर्गमा अझ बढी आनन्द हुनेछ। आमेन। हेर्नुहोस् है मेरो प्रिय मित्र, कति मिठो र आशिषमयसँग परमप्रभु बोल्नुहुन्छ। जब तपाईँ परमेश्वरसँग फर्किनुहुन्छ नि, जब तपाईँ परमेश्वरको उपस्थितिमा जानुहुन्छ, बाइबल धर्मशास्त्रले भन्छ स्वर्गमा आनन्द हुन्छ। हामीलाई लाग्छ मैले गल्ती गरेँ, मैले पाप गरेँ, मैले भुल गरेँ, अब त मलाई परमेश्वरले स्वीकार गर्नुहुन्न होला। बाइबलमा त यति मिठो गरिकन भन्नुभएको छ, परमप्रभुले नि एउटा गोठालोले 99 भेडालाई जङ्गलमा छोडेर हराएको एउटा भेडाको निम्ति नि खोजी हिँड्छ, तडपिँदै हिँड्छ। त्यसै गरी नै 99 धर्मी मानिसहरूलाई भन्दा एकजना पापी मानिस जसले परमेश्वरलाई इन्कार गरेर टाढा गएको छ, ऊ परमेश्वरदेखि टाढा भएको छ, त्यो मानिसको निम्ति परमप्रभु बढी आनन्द गर्नुहुन्छ। परमेश्वर बढी अझै परमेश्वर त्यो ठाउँमा उसलाई खोजी गर्नुहुन्छ भनिकन बाइबल धर्मशास्त्रले बताउँदछ। त्यसकारण आजको दिन मेरो प्रिय मित्रहरू, मेरा सङ्गीहरू, म तपाईँलाई यही उत्साह दिन चाहन्छु, परमेश्वरदेखि भाग्न छोड्नुहोस् र परमेश्वरको उपस्थितिमा आउनुहोस्, किनभने परमप्रभु तपाईँलाई खोज्दै हुनुहुन्छ। परमेश्वरले जब तपाईँलाई भेट्टाउनुहुन्छ नि मेरो प्रिय मित्र, पृथ्वीमा मात्र होइन स्वर्गमा पनि आनन्द हुन्छ भनिकन बाइबल धर्मशास्त्रले हामीलाई सिकाएको छ। अनि स्वर्गको आनन्द प्राप्त गर्नको निम्ति, स्वर्गको उपस्थिति प्राप्त गर्नको निम्ति तपाईँ परमप्रभुको चरणमा आउनु मुख्य आवश्यकता छ। त्यसकारण आजको दिन म तपाईँलाई यो उत्साह दिन्छु, यदि तपाईँ भाग्नुहुन्छ भने तपाईँ समस्याको जन्जालमा फस्नुहुन्छ, आत्मिक मृत्युमा फस्नुहुन्छ, आत्मिक र भौतिक पीडाले तपाईँलाई घेर्छ। तर यदि तपाईँ परमप्रभुतिर फर्किनुहुन्छ भने तपाईँ परमेश्वरको सुरक्षामा घेरिनुहुनेछ, परमेश्वरको आशिषले तपाईँलाई भर्नेछ। बाइबल धर्मशास्त्रमा अब परमेश्वरमा फर्किनको निम्ति परमेश्वरले कसरी तपाईँलाई आह्वान गर्दै हुनुहुन्छ, यूहन्ना 6:37 भन्छ, पिताले मलाई दिनुहुने सबै मकहाँ आउनेछन् र मकहाँ आउनेहरूलाई कुनै रीतिले म त्याग्ने छैन। परमप्रभुको वचनले यसरी बोल्दछ। त्यसकारण मेरो प्रिय मित्र, तपाईँ चाहिँ परमेश्वर पिताले बोलाइएको मानिस हुनुहुन्छ, म चाहिँ परमेश्वर पिताले बोलाइएको मानिस हुँ। उहाँले हामीलाई कहिले पनि त्याग्नुहुन्न, कहिले पनि छोड्नुहुन्न, किनभने उहाँको वचनले नै हामीलाई यही उत्साह दिएको छ, म तँसँग छु, म तँलाई सहायता गर्छु, म तँलाई छोड्दिनँ, म तँलाई त्याग्दिनँ, किनभने यो परमप्रभुको आज्ञा हो, परमेश्वरको वचन हो। अनि म आज तपाईँलाई यही उत्साह दिन चाहेँ मेरो प्रिय मित्र, जीवन अनि परिस्थितिमा जे होस्, जस्तो सुकै होस्, जुन जुन कुराहरूले तपाईँलाई सामना गर्नु परोस्, तर तपाईँले एउटै कुरामा आशा राख्नुहोस्, एउटै कुरामा भरोसा राख्नुहोस्, तपाईँको परमेश्वर तपाईँसँग हुनुहुन्छ, मेरो परमेश्वर मसँग हुनुहुन्छ, अनि उहाँले हामीलाई कहिले त्याग्नुहुन्न, कहिले छोड्नुहुन्न। त्यसकारण परमप्रभुतिर फर्किनुहोस्। अब कसरी फर्किन सक्नुहुन्छ त? अब तपाईले गल्ती गर्नुभयो, परमेश्वरदेखि टाढा जानुभयो, तपाईको छोरा छोरी, श्रीमान श्रीमती, परिवार, आमा बुबा जो परमेश्वरदेखि टाढा जानुभएको छ, अब कसरी फर्किने? पहिलो कुरा पश्चाताप गर्नुहोस् भनिकन बाइबलले भन्छ। आफ्ना गल्तीहरूलाई स्वीकार गरेर पाप क्षमाको लागि परमेश्वरसँग माफ माग्नुहोस्। परमेश्वरलाई भन्नुहोस्, प्रभु मैले तपाईदेखि टाढा गएर मैले गल्ती गरेँ, प्रभु मलाई क्षमा गर्नुहोस्। यति गर्दै गर्दा नि तपाईँ प्रभुको उपस्थितिभित्र जानुहुन्छ, तपाईँ उहाँको सुरक्षा घेराभित्र जानुहुन्छ, उहाँ तपाईँको जीवनभित्र स्वर्गीय आनन्द आउँदछ। त्यसको लागि गर्नुपर्ने एउटै कुरा पश्चाताप गर्नुहोस्। दोस्रो कुरा समर्पण गर्नुहोस्। मेरो प्रिय मित्र, जब तपाईँले आफूले आफूलाई पश्चाताप गरिसक्नुहुन्छ, त्यसपछि आफ्नो जीवनलाई परमेश्वरमा समर्पण गरिदिनुहोस्। जसरी एउटा भेडाले आफूले आफूलाई समर्पण गर्छ, वा मैले मेरो मालिकलाई भेटेँ, अब म बाँचेँ। जसरी एउटा भेडाले आफूले आफूलाई पूर्ण समर्पण गर्छ, त्यसै गरी नै तपाईँले आफ्नो जीवन सम्पूर्ण रूपमा परमेश्वरलाई समर्पण गरिदिनुहोस्। किनभने आफ्नो जीवन परमेश्वरमा पूर्ण रूपमा समर्पण गरिदिनु भयो भने तपाईँ आशिषको मूलसँग जोडिनुहुनेछ, तपाईँ सुरक्षाको गढसँग जोडिनुहुनेछ अनि तपाईँ कहिले पनि दुर्बलतामा, समस्यामा, चिन्तामा, फिक्रीमा पर्नुहुने छैन। त्यसकारण तपाईँ र मैले याद गर्नुपर्ने कुरा, पहिलो कुरा पश्चाताप गर्नुहोस्, दोस्रो कुरा परमप्रभुमा समर्पण गर्नुहोस्, तेस्रो कुरा उहाँको वचन र प्रार्थनामा समय बिताउन थाल्नुहोस्। जब तपाईँ परमेश्वरमा फर्किनुहुन्छ, अब तपाईँले आफ्नो परमेश्वरको वचनलाई अध्ययन गर्ने अनि उहाँसँग प्रार्थनामा जुट्न थाल्नुहोस्। प्रार्थना गर्नको निम्ति सहज छ, परमप्रभुको वचन पढ्नको निम्ति लामो धेरै समय तपाईँले पढ्नु पर्दैन। एक टुक्रा वचन, एउटा वचन पदलाई पढ्नुहोस् अनि त्यसलाई मनन गर्न थाल्नुहोस्। यो वचनले मेरो जीवनलाई के बोल्छ, यो वचनले मलाई कसरी उत्साह दिन्छ, यो वचनले कसरी मेरो जीवनमा काम गर्छ, यी कुराहरूलाई तपाईँले मनन गर्न थाल्नुहोस् र प्रार्थनामा भन्न थाल्नुहोस्, परमप्रभु तपाईँले मलाई स्वीकार गर्नुभयो, त्यसको लागि म तपाईँलाई धन्यवाद दिन्छु। प्रभु तपाईँले मलाई ग्रहण गर्नुभयो, अब म सबै पापदेखि, सबै बन्धनदेखि, सबै बोझदेखि, सबै आत्मिक मृत्युदेखि मैले बाँचेको छु र मैले नयाँ जीवनलाई पाएको छु। परमप्रभुलाई धन्यवाद दिन थाल्नुहोस्। अब तपाईँ र मैले अन्तमा गर्नुपर्ने चाहिँ सचेत रहनु पर्यो। अब फेरि पनि त्यो पाटो आउन सक्छ, शैतानले हामीलाई फेरि पनि उक्स्याउन सक्छ, परमेश्वरदेखि भाग्नबाट बाध्य तुल्याउन सक्छ। त्यसकारण हरेक दिन हामी सचेत रहनु पर्यो। कतै मैले गल्ती त गरेको छैन, कतै मैले पाप त गरेको छैन, कतै मैले गलत त सोच्दै छैन। मेरो प्रिय मित्र, तपाईँ जब सचेत हुनुहुन्छ, तपाईँ परमेश्वरको उपस्थितिमा सदा सर्वदा पूर्ण रूपमा रहनलाई परमेश्वरले सहायता गर्नुहुन्छ। बाइबल धर्मशास्त्र हामीलाई यसरी नै सिकाउँछ। त्यसकारण मेरो प्रिय मित्र, जब तपाईँ परमेश्वरतर्फ फर्किनुहुन्छ नि, बाइबल धर्मशास्त्रमा यौना है, तपाईँले यौना निनब्बेको जानुपर्ने यौना तर्सिस भागेको थियो। यौना 3 अध्याय जसको 1 देखि 3 सम्म गएर तपाईँले पढ्नुभयो भने जब यौना परमेश्वरतिर पश्चाताप गरिकन फर्केका छन् नि, परमेश्वरले एउटा यौनालाई फेरि अगमवक्ताको रूपमा घोषणा गर्नुभयो र उनलाई त्यहाँनिर परमेश्वर मानिसहरूको बिचमा एउटा आशिषको कारण बन्नलाई दिनुभएको छ। त्यसै गरी नै तपाईँले पनि आफ्नो जीवनमा पश्चाताप गर्नुहुन्छ, मैले पनि मेरो जीवनमा पश्चाताप गर्छु भने फेरि पनि परमेश्वर तपाईँ र मलाई उठाउन सक्नुहुन्छ, फेरि पनि परमेश्वर तपाईँ र मेरो जीवनबाट काम गराउन सक्नुहुन्छ। किनभने परमेश्वरको आज्ञालाई उल्लङ्घन गरिकन निनब्बे जानुपर्ने मानिस तर्सिस भाग्दै गरेको यौनालाई परमेश्वरले फेरि फिर्ता बोलाइकन उसैद्वारा काम गर्नुभयो भने के तपाईँ र मद्वारा काम गर्नुहुन्न र? गर्नुहुन्छ। त्यसकारण निरुत्साहित नहुनुहोस्, ढुक्क रहनुहोस् र परमेश्वरलाई भन्नुहोस्, परमप्रभु तपाईँसँग हुनुहुन्छ, उहाँले तपाईँलाई सहायता गर्नुहुन्छ। मेरो प्रिय मित्र, परमेश्वरले तपाईँलाई निम्तो नै गर्दै हुनुहुन्छ, परमेश्वरले तपाईँलाई बोलाउनु नै भएको छ। मत्तीको पुस्तक 11 अध्यायको 28 पद चाहिँ तपाईँ र मेरो निम्ति निम्तो हो। परमप्रभु यसरी भन्नुहुन्छ, हे सबै थाकेका र बोझले दबेका हो, म कहाँ आऊ, म तिमीलाई विश्राम दिनेछु। हेर्नुहोस् है, यति मिठो आशिषको निम्तो परमप्रभु बोल्दै हुनुहुन्छ। हे मेरा छोराछोरीहरू, हे मेरा मानिसहरू, हे मेरा चुनिएका जनहरू, म कहाँ आऊ, मसँग विश्राम लिग। है, परमप्रभुले बोलेको कुरा, तिमी बोझले दबिएका छौ, तिमी थाकेका छौ, भाग्दा भाग्दा थाक्यौ, गर्दा गर्दा थाक्यौ, है, लड्दा लड्दा थाक्यौ, म कहाँ आऊ, हे दबिएका हो, म कहाँ आऊ, म तिमीलाई विश्राम दिनेछु। मेरो प्रिय मित्र, परमप्रभुले तपाईँलाई विश्राम दिनुहुनेछ। परमेश्वरले तपाईँको जीवनमा अब फेरि शान्ति फर्काउनुहुनेछ, आनन्द फर्काउनुहुनेछ र उद्धारलाई ल्याउनुहुनेछ। मेरो प्रिय मित्र, त्यही शान्तिको लागि होइन हामी संसारतिर भागेको, त्यही उद्धार आनन्दको लागि होइन हामी संसारतिर भागेको। कति भाग्यौँ, कति गऱ्यौँ, कति लडाइँ गऱ्यौँ, तर आनन्द आयो त आएन नि मेरो प्रिय मित्र। आनन्द त ख्रिस्टमा छ मेरो प्रिय मित्र। आनन्द संसारमा छैन, आनन्द शरीरमा छैन, संसार र शरीरका थोकहरूमा आनन्द छैन। यसले त हामीलाई दिन प्रतिदिन पाप र नरकमा लैजान्छ। तर जब तपाईँ परमेश्वरतिर फर्किनुहुन्छ, यसले तपाईँलाई आनन्दित तुल्याउँछ, यसले तपाईँलाई सामर्थ्य अनि शक्तिशाली तुल्याउँछ। त्यसकारण मेरो प्रिय मित्र, परमेश्वरसँग भाग्नुको कुनै पनि कारण छैन। परमेश्वरदेखि भागेर कोही पनि खुसी हुँदैन। परमेश्वरदेखि भागेर कोही पनि आफ्नो जीवनमा शान्ति ल्याउन सक्दैन, खुसी र आनन्दित जीवन जिउन सक्दैन। तर जब तपाईँ परमेश्वरतिर फर्किनुहुन्छ, तपाईँको जीवनमा शान्ति अटोमेटिक आउँछ, किनभने उहाँ चाहिँ शान्तिदाता परमेश्वर हुनुहुन्छ।
हुनुहुन्छ नि त, उहाँ चाहिँ शक्ति मुक्तिदाता परमेश्वर हुनुहुन्छ नि त, उहाँ चाहिँ उद्धारकर्ता परमेश्वर हुनुहुन्छ नि। जब तपाईँ उहाँतिर फर्केर आउनुहुन्छ, तपाईँको जीवनमा सुधार आउँछ, तपाईँको जीवनमा प्रेम आउँछ, तपाईँको जीवनमा आनन्द आउँछ, तपाईँको जीवनमा क्षमा आउँछ। अनि यसले तपाईँ र मलाई साँच्चै नै वृद्धि र आशिषमय तुल्याउँछ। त्यसकारण मेरो प्रिय मित्र, अब परमप्रभुतिर फर्किनुहोस्, परमेश्वरदेखि भाग्न बन्द गर्नुहोस्। चाहे परिस्थिति जस्तै सुकै होस्, तपाईँ जस्तै सुकै पापमा होस्, म जस्तै सुकै पापमा होस्, केही फरक पर्दैन। किनभने परमप्रभुले यही भन्नुहुन्छ, हे थाकेका र बोझले दबिएका हो, म कहाँ हो, म तिमीलाई विश्राम दिनेछु। तपाईँलाई विश्रामको खाँचो छ, परमप्रभुकोमा आउनुहोस्। तपाईँलाई दुःख, समस्या र बोझले दबिनु भएको छ, परमप्रभुकोमा आउनुहोस्, परमेश्वरले तपाईँलाई विश्राम दिनुहुनेछ। अनि यो विश्राम नै मेरो प्रिय मित्र संसारले दिए जस्तो होइन, शरीरले दिए जस्तो होइन, यो विश्राम स्वर्गले दिएको विश्राम हो। यसले साह्रो ठुलो स्वतन्त्रता, साह्रो ठुलो छुटकारा अनि साह्रो ठुलो आनन्द ल्याउँछ। अनि यो आनन्द सबैभन्दा महत्त्वपूर्ण हो। त्यसकारण मेरो प्रिय मित्र, आजको दिन म हजुरसँग यही कुरालाई राखेँ र मैले हजुरलाई घोषणा गरेँ, परमप्रभुसँग जानेहरूले विजय पाउँछन्, परमेश्वरसँग जुझ्नेहरू है, परमेश्वरसँग रहनेहरूले आशिष पाउँछन् र परमेश्वरको महिमा देख्नेहरूले नै जीवनको सबैभन्दा अमूल्य कुरा पाउँछन्। अनि यो अमूल्य कुरादेखि भागेर तपाईँले कहिले पनि विजय पाउन सक्दैन। आउनुहोस्, हामी छोटो प्रार्थना गर्नेछौँ। स्वर्ग अनि पृथ्वीका मालिक परमेश्वर, म तपाईँलाई धन्यवाद दिन्छौँ। शरीरमा छौँ, दुर्बल छौँ, धेरैचोटि तपाईँको विरुद्ध गयौँ, तपाईँदेखि टाढा भयौँ। आजको दिन फेरि पनि प्रभु तपाईँको उपस्थितिमा आउँछौँ। तपाईँको विरुद्ध गरेका पाप, तपाईँको विरुद्ध गरेका गल्ती र भुलहरूको निम्ति पश्चाताप गर्छौँ। प्रभु हामीलाई क्षमा गर्नुहोस्। सुन्ने र बोल्ने हामी दुवैलाई तपाईँले क्षमा गर्नुहोस् र तपाईँको उपस्थितिमा आशिषमय मौका तपाईँले दिनुहोस् प्रभु। जसरी तपाईँले मत्ती 11:28 भन्नुभएको छ, हे थाकेका र बोझले दबेका हो, म कहाँ हो, म तिमीलाई विश्राम दिनेछु। आज तपाईँको छोराछोरीलाई विश्रामको खाँचो छ अनि त्यो विश्राम तपाईँ परमप्रभुले आफ्ना छोराछोरीलाई दिनुभएको छ। त्यसको लागि म धन्यवाद दिन्छु। मेरो पिता परमेश्वर, उहाँहरूको जीवन यति मिठो आशिषमय अनुग्रह गर्नुहोस्। आजदेखि उसो उहाँ परमेश्वरदेखि भाग्ने होइन, तर प्रभुको उपस्थितिमा रमाहट गर्ने, प्रभुको उपस्थितिमा आनन्द गर्ने, प्रभुको उपस्थितिमा प्रभु तपाईँको आदर र महिमा गर्ने छोराछोरी तुल्याउनुहोस् भन्ने बिन्ती अनि प्रार्थना गर्छु। यी सबै कुराद्वारा तपाईँको आदर, तपाईँको महिमा, तपाईँको प्रशंसा भएको होस्। यति भन्दै चढाउँछु जीवित प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन। साँचो सामर्थ्य र शक्तिशाली परमेश्वर हामीसँग हुनुहुन्छ। त्यसकारण उहाँको प्रेम र उहाँको अनुग्रहभन्दा माथि के पनि छैन। उहाँको दया र प्रेमले हामीलाई विजय गरेको छ। उहाँको शान्ति र आनन्दले हामीलाई छुटकारा ल्याएको छ। अनि यो महान आनन्दको निम्ति, यो शान्तिको निम्ति हामी हाम्रो परमेश्वरलाई धन्यवाद दिनेछौँ। आजदेखि उसो हामी परमेश्वरदेखि भाग्न छोडेर परमेश्वरको उपस्थितिमा जानेछौँ र महाट र आनन्दको जीवन जिउनेछौँ। यतिका समयसम्म बेथेल टिभीमा जोडिनुभयो, हजुरहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहेँ। किनभने बेथेल टिभीसँगको तपाईँको सम्बन्धले तपाईँलाई ख्रीष्टसँग अझै नजदिक तुल्याएको छ र हाम्रो आत्मीयता पनि अझै बलियो र गहिरो हुँदै गएको छ। अनि बेथेल टिभीमा तपाईँ आज पहिलोचोटि हुनुहुन्छ भने बेथेल टिभीलाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। साथमा रहेको बेल आइकन र अल बटनलाई पनि दबाउनुहोला। यो वचन तपाईँलाई कस्तो लाग्यो, आशिषमय लागे, धेरैभन्दा धेरै मानिसहरूको बिचमा यसलाई सेयर गर्नुहोला र एक लाइक एक कमेन्ट गर्नुहोला, जसले गर्दै गर्दा मलाई उत्साह मिल्नेछ र सुन्ने र हेर्नेहरूको निम्ति पनि एउटा उत्साह र आशिषको कारण बन्नेछ। हाम्रो लागि प्रार्थना गर्नुभयो, हजुरहरूलाई धेरै धन्यवाद दिन चाहेँ। अझै धेरै प्रार्थना गरिदिनु होला। परमेश्वरको अनुग्रह र कृपा अनुसार मानिसहरूको बिचमा गएर मानिसहरूलाई आशिष सहायता गर्ने, मानिसहरूको बिचमा परमप्रभुको रमाहटलाई बाँड्ने एउटा योजनामा हामी चल्दैछौँ। त्यो योजनामा परमेश्वरले तपाईँ र मलाई सहायता गर्नुभएको होस् भनिकन हामी प्रार्थना गर्नेछौँ। विशेष गरी हाम्रा वरिपरि हुँदै गरेका दिन दुःखमा परेका मानिसहरूको निम्ति सहायता गर्ने, हात फैलाउने एउटा योजना हामी बनाउँदैछौँ। त्यसको लागि परमप्रभुको साथ र अनुग्रह रहेको होस् भनिकन हजुरहरू सबैले हाम्रो लागि प्रार्थना गर्न सक्नुहुनेछ अनि त्यसद्वारा परमेश्वरको महिमा पनि हुनेछ। साथै तपाईँहरूको पनि कुनै प्रार्थनाका विषयहरू छन् जो हामीहरूसँग साझा गर्न चाहनुहुन्छ भने तल दिएको वाट्सएप नम्बरमा ती विषयहरूलाई तपाईँले दिनु, म्यासेज गर्न सक्नुहुन्छ अथवा फोन गर्न सक्नुहुन्छ। धेरैपल्ट फोन गर्दा नउठ्न सक्ने हुन्छ, किनभने म नि आफ्नो काममा व्यस्त भएको कारणले गर्दा। त म्यासेज गर्नुहोस्, म त्यो म्यासेजको रिप्लाई ढिला चाँडा गर्नेछु र हामी फेरि पनि सँगै यसरी परमेश्वरको महिमामा जोडिनेछौँ। हुन्छ, सम्पूर्ण प्रभुका जनहरूलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। आजको दिन फेरि पनि परमप्रभुको अनुग्रह र कृपाद्वारा उहाँको उपस्थितिमा छिरिकन उहाँको आशिषको सहभागी भएका छौँ। त्यसको लागि हामी हाम्रो जीवित परमेश्वरलाई हृदयदेखि नै धन्यवाद दिनेछौँ।